हुन्छ, सबैजनालाई जय मसीह, नमस्कार। मेरो नाम पूर्णबहादुर लामा हो। म भक्तपुर गुन्डु, हाल सूर्यविनायक नगरपालिका वडा नम्बर 7 मा बस्छु। मैले यो प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि मेरो जीवन चाहिँ अशान्तिमा थियो, निराशापनामा थियो। हुन त मेरो बुवा आमाले म सानो हुँदा नै प्रभुलाई विश्वास गर्नुभएको थियो। म कहिलेकाहीँ कहिलेकाहीँ मात्रै क्रिसमस त्यस्तो बेलामा मात्रै चर्चमा जान्थेँ, तर मैले प्रभु यीशु ख्रीष्टलाई वास्तविक रूपमा प्रभु र मुक्तिदाता भनी मैले ग्रहण गरेको थिएन, मैले उहाँलाई चिन्न सकेको थिएन। अनि जब म पढ्दै गर्दाखेरि गाउँमा म जब पढ्दै थिएँ, जब म 7 क्लास पास गरेर गाउँबाट जब म सहरमा जब त्यहाँ 8मा पढ्दै थिएँ, मेरो बाजे चाहिँ एउटा स्कुलमा हुनुहुन्थ्यो अनि स्कुलको पाले हुनुहुन्थ्यो। अनि म त्यहाँ पढ्नको लागि काठमाडौँमा गएँ। नैचाल हाल जनप्रभात माध्यमिक विद्यालयमा म 8 कक्षामा पढ्दा पढ्दै मेरो जीवनमा अशान्ति भयो। अनि मेरो एउटा मानसिक रूपमा म एउटा बिमारी भएँ। अनि मलाई रातभरि निन्द्रा लाग्दैन थियो, धेरै चिन्ता, धेरै फिक्री थियो, धेरै सोच विचार आउँथ्यो। म किन जन्मेँ होला, म त मर्न पाए नै हुन्थ्यो जस्तो प्रकारको त्यो निराशाको कुराहरू मेरो जीवनमा थियो। अशान्ति भयो जीवनमा, धेरै मलाई चिन्ता र फिक्री भएर निन्द्रा पनि नलाग्ने, खाएको जति खाए पनि जिउमा नलाग्ने त्यस्तो प्रकारको भयो। अनि मानसिक रूपमा म बिरामी भएँ। अनि मेरो दिदी कालीमाटीमा हुनुहुन्थ्यो। अनि त्यो बेला मेरो दिदीले प्रभु यीशुलाई विश्वास गर्नुभएको थिएन। अनि दिदीले मलाई त्यहाँ गुरुमा कहाँ लाने, झाँक्री कहाँ लाने, विभिन्न राति बिहान उठेर खोलामा विभिन्न प्रकारले मलाई निको पार्नको लागि विभिन्न धुप अक्षता पनि गर्यो, तर म निको भएन, अशान्ति भयो। अनि पछि मलाई मानसिक हस्पिटलमा पनि लगेर कति मानसिक औषधि पनि खाएँ र पनि मेरो जीवनमा त्यो रोगबाट मैले बिमारबाट मैले छुटकारा पाएन। त्यसपछि जब एक दिन मेरो बुवाले मलाई मण्डलीमा लानुभयो, चर्चमा लानुभयो, अनि त्यहाँको पास्टर अगुवाहरूले मेरो लागि प्रार्थना गर्नुभयो। अनि प्रार्थना गरेपछि मेरो जीवनमा शान्ति आनन्द आउन थाल्यो। अनि मैले 2052 साल 2 महिना 24 गते प्रभु यीशु ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनी मैले ग्रहण गरेँ। त्यसपछि मेरो जीवनमा शान्ति आयो, त्यसपछि मेरो जीवनमा आनन्द आयो। प्रभु यीशु ख्रीष्टलाई पाएपछि मेरो जीवनमा प्रभुलाई जब मैले ग्रहण गरेँ त्यसपछि मेरो रोग बिमार पनि मैले चङ्गाइ भयो, छुटकारा भयो। निन्द्रा लाग्दैन थियो, निन्द्रा लाग्यो। अशान्ति थियो, जीवनमा शान्ति आयो। जीवनमा एकदमै अशान्तिमा म जिरहेको अवस्थामा प्रभुलाई ग्रहण गरेपछि चाहिँ मेरो जीवनमा शान्ति आयो, मेरो जीवनमा आनन्द आयो। अनि निन्द्रा पनि लाग्यो, खाएको कुरा पनि मलाई पच्न थाल्यो। अनि मलाई जीवनमा एकदमै शान्ति र आनन्द आयो। त्यसपछि प्रभु यीशु ख्रीष्टलाई मैले ग्रहण गरिसकेपछि चाहिँ मैले एउटा कुरा थाहा पाएँ कि प्रभु यीशु ख्रीष्ट चाहिँ मेरो शारीरिक रोगबाट मलाई निको पार्नलाई मात्रै आउनुभएको होइन रहेछ, उहाँलाई चाहिँ आत्मिकी रोगबाट पनि मलाई छुटकारा दिनलाई यीशु ख्रीष्ट आउनुभएको रहेछ। मेरो शरीरको रोग त हो यीशु ख्रीष्टले निको पार्नुभयो। सबैभन्दा ठुलो रोग त यो संसारमा सबैभन्दा ठुलो रोग त पापको रोग रहेछ। पापले मान्छेलाई आज गाँजेको छ। पापले गर्दा मान्छे अन्धकारमा, पापमा, अन्धकारमा, संसारमा है, पापले चाहिँ हामीलाई नाशमा लाँदो रहेछ। अनि यीशुमा विश्वास गरेपछि चाहिँ मुक्तिदाता उद्धारकर्ता चाहिँ यीशु ख्रीष्ट हुनुहुँदो रहेछ। मेरो पापबाट पनि मलाई बचाउने, पापको रोगबाट पनि मलाई छुटकारा गराउने यीशु हुनुहुँदो रहेछ भन्ने कुरा त्यसपछि मैले थाहा पाएँ। अनि मेरो जीवनमा आनन्द आउन थाल्यो, शान्ति आउन थाल्यो। त्यसपछि म तालिमहरूमा गएर परमेश्वरको वचनहरू मैले सिक्न पाएँ, तालिमबाट धेरै कुराहरू सिक्न पाएँ। अनि मेरो बुवा आमाले चाहिँ एउटा यस्तो अठोट गर्नुभयो कि मेरो छोरा मरिसकेको थियो, अब बाँचेको छ, निको भएको छ, मेरो छोरा आज नयाँ जीवन पाएको छ, यसकारण मेरो छोरालाई चाहिँ प्रभुकै सेवाको निम्ति म दिनेछु, प्रभुकै सेवाको लागि पठाउनेछु भन्ने उहाँले निर्णय गरेर म कतिचोटि सङ्गतिमा, घरेलु सङ्गतिमा जाँदाखेरि उहाँले खर्च दिदी, घरेलु सङ्गति जानलाई खर्च दिदी मलाई सेवा सङ्गतिमै उहाँहरूले पठाउनुहुन्थ्यो। सेवा सङ्गतिमा जाँदा जाँदा साँच्चै नै प्रभुको सेवा गर्ने, प्रभुको महिमा गर्ने, प्रभुको काम गर्ने परमेश्वरले त्यो हृदय दिनुभयो। अनि मैले त्यसपछि 2055 सालदेखि चाहिँ प्रभुको सेवामा म लाग्न पाएँ। अनि हाल चाहिँ इमानुएल मण्डली भक्तपुरमा एउटा सहपास्टरको रूपमा पूर्णकालीन प्रभुको सेवामा म छु, किनकि मलाई प्रभुले जीवन दिनुभयो। यदि तपाईँले जतिले आज यो हेरिराख्नु भएको छ मेरो गवाही, तपाईँहरूलाई पनि यदि जीवनमा अशान्ति छ, तपाईँलाई कुनै शारीरिक रोग बिमार छ र रोगबाट निको हुन सकेको छैन, शारीरिक रोग त ठुलो कुरा होइन, शारीरिक रोग पनि प्रभुमा निको हुन्छ। सबैभन्दा ठुलो रोग चाहिँ पापको रोग हो।
त्यो चाहिँ आत्मिकी रोग हो। पापबाट, आत्मिकी रोगबाट छुटकारा दिनलाई चाहिँ येशू ख्रीष्ट आउनुभयो। हामी मर्नुपर्ने ठाउँमा येशू ख्रीष्ट कलवरी क्रुसमा उहाँ मर्नुभयो। हाम्रो पापको भार उठाएर उहाँले बलिदान हुनुभयो। अनि उहाँ मरेको मरे हुनु भएन, तेस्रो दिनमा मृत्युबाट बौरी उठ्नुभयो, जीवित भई उठ्नुभयो। अनि येशूलाई जब तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँले मुक्ति पाउनुहुन्छ, उद्धार पाउनुहुन्छ। र येशूलाई विश्वास गर्नु भनेको चाहिँ एउटा धर्म, कतिले एउटा धर्मको रूपमा लिन्छ, यो चाहिँ धर्म होइन, यो चाहिँ जीवन हो। येशूमा जीवन छ। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोहीद्वारा पिता कहाँ स्वर्गमा जान सक्दैन। स्वर्ग जाने बाटो म नै हुँ, येशू ख्रीष्टले भन्नुभयो। यसकारण यो धर्म होइन, यो चाहिँ बाटो हो, यो जीवन हो। जसरी आकाशमा उदाउने सूर्य के स्वदेश के विदेश सबैको लागि एउटै हो, सबैको लागि एउटै घाम परमप्रभु परमेश्वरले नै दिनुभएको हो। अनि येशू ख्रीष्ट पनि सबै मानव जातिको लागि आउनुभएको। यदि उहाँलाई हामी विश्वास गर्छौँ भने हामीले एउटा धर्म परिवर्तनको रूपमा होइन, हाम्रो जीवन परिवर्तन हुन्छ, हृदय परिवर्तन हुन्छ। जाँड खाने, रक्सी खाने, नराम्रो श्रीमतीसँग झगडा गर्ने, घरमा झै झगडा गर्ने मान्छे आज परिवर्तन भएको छ, शान्ति भएको छ उनीहरूको जीवनमा, परिवारमा शान्तिले छाएको छ, उनीहरूको हृदय परिवर्तन भएको छ, जीवन परिवर्तन भएको छ, परिवार परिवर्तन भएको छ। उनीहरूको साँचो आनन्द शान्तिलाई ग्रहण गर्नु हो येशूलाई विश्वास गर्नु भनेको। किनकि येशू ख्रीष्टलाई यदि मैले पनि विश्वास नगरेको भए अहिलेसम्म म अशान्तिमा रहन्थेँ होला, सायद म मरिसक्थेँ होला है, सायद मानसिक रोग लागेर म चाहिँ पागल जस्तै प्रकारले अहिलेसम्म हुन्थ्यो होला, सायद मरिसक्थेँ होला। तर येशूलाई जब मैले पाएँ त्यसपछि मैले नयाँ जीवन पाएँ, नयाँ आनन्द पाएँ, नयाँ शान्ति पाएँ। अनि यो नयाँ जीवन, आनन्द, शान्ति आज तपाईँहरूलाई पनि प्रभु येशू ख्रीष्टले दिन चाहनुहुन्छ। यसकारण यदि तपाईँले पनि प्रभुलाई चिन्नुभयो भने, विश्वास गर्नुभयो भने, आफ्नो प्रभु र मुक्तिदाता पनि ग्रहण गर्नुभयो भने त्यो शान्ति र आनन्द तपाईँले पाउनुहुनेछ, जसरी मैले पाएँ र अहिले नयाँ जीवन पाएको छु। यही प्रभुको सेवा, प्रभुको काममा प्रभुले मलाई सहायता गरिराख्नु भएको छ। अनि प्रभुलाई धन्यवाद। यो गवाही तपाईँहरूले सुन्नुभयो अनि तपाईँहरूको जीवनमा पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस् र उहाँको प्रेममा हजुरहरूलाई पनि डोर्याउनु भएको होस्। हुन्छ हजुर, सबैजनालाई जय मसीह, नमस्कार, धन्यवाद। मेरो छोटो गवाही सुन्नुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जय मसीह।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुशीको खबर सधैँ तपाईहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।